म कति बाँचुला, कति बाँचिएला, जीवन कति लामो होला भनेर कहीँ न कहीँ आउँछ आउँछ। त यो प्रश्न आउँदा त डर लाग्छ, चिन्ता लाग्छ, तर यो सुन्दर प्रश्न हो। जो मान्छेले म कति लामो बाँचुला भनेर आफ्नो जीवनको बारेमा सोध्छ, आफ्नो जीवनको मृत्युको बारेमा उसले सोध्छ, त त्यो मान्छेले निश्चित रूपमा फटाफट आफ्नो प्रगतिको यात्रा अगाडि बढाउँछ। जसले आफ्नो मृत्युलाई सम्झिन्छ, जसले अरूको मृत्युमा आफ्नो मृत्यु देख्छ, जसले आर्यघाटमा जलिरहेको लास हेर्दा आफ्नो जीवनलाई सम्झिन्छ, त त्यो मान्छेले एक एक मिनट समयलाई खुब राम्रोसँग सदुपयोग गर्न सक्छ। उसको जीवनमा जागरण घटित हुन सक्छ। जबसम्म मान्छेले यो जीवनको क्षणभङ्गुरतालाई बुझ्दैन, तबसम्म जीवनमा जति स्पिडमा प्रगति हुनुपर्ने हो त्यति स्पिडमा प्रगति निश्चित रूपमा हुँदैन। अब जब हाम्रो मनमा मृत्युको ख्याल आउँछ, त्यो बेला तीनटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ। दलाई लामाले आफ्नो पुस्तकमा बताउनुहुन्छ तीन कुरा आज हामी सबले ख्याल गर्नुपर्ने कुराहरू छन्। पहिलो, जीवनमा मृत्यु छ। दोस्रो, कहिले हुन्छ अनिश्चित छ। तेस्रो, कुनै पनि सकारात्मक कामलाई थाती नराख। तीनटा सत्यलाई हामीले आत्मसात गर्नुपर्छ जब हाम्रो मनमा मृत्युको ख्याल आउँछ। नम्बर 1, जीवनमा मृत्यु छ, तर मृत्यु कहिले आउँछ त्यो अनिश्चित छ। कुनै कामलाई पनि थाती नराख। सबभन्दा पहिला हामी सबले बुझ्नुपर्ने कुरा के हो भने जीवनमा मृत्यु निश्चित छ। हामी सबको मृत्यु हुन्छ। यो सुन्दर शरीर जसलाई हामीले बडो स्याहारेका छौँ, जसलाई हामीले खुब माया गरेका छौँ, यो शरीरको भरमा हामीले कति ठाउँमा घमण्ड पनि गरेको होला, यो शरीर एक दिन खरानी बन्छ। यो शरीर रहँदैन, एक दिन समाप्त भएर जान्छ। यो निश्चित कुरा हो। शरीर समाप्त भएर जान्छ, यो निश्चित कुरा हो पहिलो नम्बरमा। अब दोस्रो नम्बरमा, तर मृत्यु कहिले आउँछ त्यो पनि थाहा छैन। फेरि जीवनमा मृत्यु छ, यो सत्य हो। अब कहिले आउँछ, कहिले मृत्यु हुन्छ हाम्रो? 80 वर्ष पुगेपछि हुन्छ कि भोलि नै हुन्छ कि पर्सि नै हुन्छ कि जीवनमा मृत्यु कहिले हुन्छ यो बिल्कुल अनिश्चित छ। कसैले पनि भन्न सक्दैन कि म यो उमेरमा मर्छु, मेरो मृत्यु यसरी हुन्छ, यस्तो होला। केही केही मानिसहरूको अपवादको रूपमा मिल्ला, होइन भनेदेखि मान्छेको मृत्यु अनिश्चित छ। कहिले उसको मृत्यु हुन्छ थाहा छैन। अब कुनै पनि राम्रो कामलाई थाती नराख्ने। जीवनमा हामीले थुप्रै कामहरू थातिरहेका हुन्छौँ। यो काम पछि गरौँला, यो काम भोलि गरौँला भनेर अनेक कामहरू हामीले चाहन्छौँ र थाती राख्छौँ। हामीले थाती राखेको काम हामीले कहिले गर्ने हो हामीलाई थाहै छैन। हामीले त्यो काम गर्न पाउने हो कि नपाउने हो त्यो पनि थाहा छैन। हामीले आसपासमा खुब मानिसहरू देखेका छौँ जसले जीवनमा धेरै महत्त्वपूर्ण योजनाहरू बनाएको हुन्छ,